मिनेट, घण्टा, दिन, महिना र वर्षको हिसाब किन्ती गर्ने हो भने हिमशिखर टेलिभिजनले 14 वर्षे घुम्ती पार गर्यो। यति बेला 14औं वर्षको कठिन घुम्ती पार गरेर 15 वर्षको घुम्तीमा प्रवेश गरेको छ। यद्यपि 14 वर्ष छोटो समय भने होइन, तर निरन्तर जनताको साथ र जनताकै आवाजमा कर्म गर्दा हामीलाई 14 वर्षको अवधि निकै छोटो लागेको छ। जब पुरानो कामलाई मात्रै जस दिएर वर्तमानमा चल्ने प्रयास गरिन्छ तब छोटै समय पनि लामो समय लाग्न सक्छ। तर हामी हिजो होइन, सधैँ आज भनेर काम गर्दै आएका छौँ। सधैँ आज भनेर सक्रिय रहनु नै हामीलाई 14 वर्षको यात्रामा सजिलो र उत्साही कडी बनेको छ। कारण जनताको न्यानो माया र रचनात्मक साथ र सहयोग नै हो। जनताको अभूतपूर्व सद्भाव र साथले नेपाली टेलिभिजन आकाशमा भिन्नै स्वाद दिन हिमशिखर सफल भएको हो। 14 वर्षको सङ्घर्षमय दौरानमा गहिरो गरी छाप छोड्न हामी सफल भएका छौँ। हाम्रो सम्पत्ति भनेको तपाई दर्शक नै हो। त्यसैले तपाईहरूको सल्लाह, सुझाव र प्रतिक्रिया नै हाम्रो सफलताको खुड्किलो बन्छ। हाम्रो 15औं वर्ष प्रवेशको सन्दर्भमा हामीले केही दर्शकको प्रतिक्रिया र सुझावलाई समेटेका छौँ। प्रस्तुत छ हाम्रा लागि तपाई दर्शककै सुझाव।
समाचारहरू चाहिँ तपाईँको कस्तो राम्रो हो भने नि, चेतनामूलक समाचारहरू हाल्न चाहिँ बहुत राम्रो मान्छेलाई नि। अब चेतनाको स्तर मान्छेको अब सबैको बराबरी छैन होइन, अलिक त्यो चेतना फैलाउने खालका कार्यक्रमहरू होइन, अनि अब तपाईँको उत्प्रेरणा मिल्ने खालका त्यस्ता कार्यक्रमहरू पस्किँदा चाहिँ झन् राम्रो हुन्छ। कसैलाई प्रोत्साहन गरेका कार्यक्रमहरू कुनै विषयवस्तुमा होइन, तपाईँको किसानलाई विशेष गरेर, किसानलाई त अब हाम्रो ध्रुव सर हुनुहुन्छ, उहाँले किसानलाई प्रोत्साहन नै गरिरहनु भएको छ, त्यो कार्यक्रमहरू राम्रो छ, त्यसलाई चाहिँ अलिक बढावा दिँदा झन् राम्रो हुन्छ। लोकल परिवेशमा जुन गरेको छ हिमशिखरले, त्यो सराहनीय छ, राम्रो छ, प्रशंसनीय छ।
म नियमित श्रोता दर्शक हो हिमशिखर टेलिभिजनको।
कस्तो लाग्छ तपाईँलाई कार्यक्रमहरू?
हामीलाई दमकमा बसेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका समाचारहरूले सुसूचित गर्ने एउटा चाहिँ माध्यम भएको हुनाले हामीलाई स्थानीय स्तरमा भएको संस्था भएको हिसाबले, सञ्चार माध्यम भएको हिसाबले पनि एकदमै गौरव लाग्छ। हिमशिखर टेलिभिजनले चाहिँ स्थानीय स्तरमा भएका समस्याहरूलाई उजागर गर्ने, विभिन्न क्षेत्रमा रहेका समस्याहरूलाई उजागर गर्ने गरेको छ। त्यो सँगसँगै अब चाहिँ यो समावेशी युग आएको छ। सबै जनताका आवाज बोल्ने गरीको व्यवस्थापनले सोचेदेखि हुन्थ्यो, जसमा चाहिँ पछाडि पारिएका समुदाय र वर्गका निमित्त पनि केही फोकल कार्यक्रमहरूको रूपमा अगाडि आइदिएदेखि राम्रो हुन्थ्यो भन्ने लागेको छ।
अहिलेको बेलामा यो समसामयिक घटनाहरूको विषयमा होइन, त्यस्तो कुराहरू अलिक विशेष समेटेर चाहिँ हामीले समाचार प्रसारण गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ।
राष्ट्रिय स्तरको नभए पनि स्थानीय स्तरमा राम्रै छ, राम्रै हुन्छ।
अनि
क्वालिटी पनि ठिकै छ, समाचारहरू पनि ठिकै छ,
प्रोग्रामहरू कस्तो लाग्छ?
प्रोग्राम पनि राम्रै छ। अब अलिक नयाँ नयाँ प्रोग्रामहरू अझै सेट गरेर लगेदेखि अझै राम्रो हुन्थ्यो। हाम्रो यो क्षेत्रमै भएको यो के अरे टेलिभिजन होइन, अब यहाँका समस्याहरू के छन् त? जस्तो उदाहरणको लागि 3 नम्बर क्षेत्रमा 3 नम्बर वार्ड हात्तीको अत्यन्त के अरे ऊ छ, आतङ्क छ। अब यहाँका जनप्रतिनिधिहरूले पनि थाहा नपाएका छैनन् भन्न पनि सकिँदैन, थाहा पाएका छन्, तर हेलचेक्र्याइँ गरेका छ क्या सबैले। अनि हो यस्ता कुराहरूलाई जटिलता साथ उठाउँदाखेरि, मिडियाहरूले उठाउँदाखेरि सम्बन्धित निकायमा पुग्थ्यो भन्ने मलाई चाहिँ।